सम्पूर्णमा नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो धरान राम्रो धरान अनलाइन युट्युब मिडिया च्यानलमा। र आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभएको छ होला, आजको भिडियो सामग्री पनि विशेष गरी श्रम संस्कृति पार्कभित्र रहेको आरा धरान क्षेत्रबाट सुरु गरेर मैले आजको यो भिडियो निर्माण गर्नुको उद्देश्य यो साँगुरीगढी पथमार्गको सम्पूर्ण जानकारी यहाँहरू समक्ष राख्नको निमित्त यो भिडियो सामग्री तयारी गरिरहेको छु। र अहिले हामी यो आराधरान परिसरमा छौँ र आराधरान परिसरबाट साँगुरीगढी पथमार्गको सम्पूर्ण जानकारीहरू दिँदै दिँदै यसको क्षेत्रमा रोपेका बिरुवाहरूको अहिलेको वर्तमान अवस्था के कस्तो छ ती सम्पूर्ण जानकारीहरू यो भिडियो मार्फत राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाको साथ यो भिडियो अगाडि बढाउन चाहन्छु। र यदि भिडियो राम्रो लागेको खण्डमा लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनुको लागि कोही साथीहरू नयाँ हुनुहुन्छ भने हार्दिक अनुरोध गर्दै अहिले पनि यो भिडियो सामग्री अगाडि बढाउन चाहन्छु। ठ्याक्कै यो आराधरान परिसरबाट तपाईँको साँगुरीगढी पथमार्ग सुरु हुन्छ। यो साँगुरीगढी पथमार्गको भिडियो यहाँ समक्ष अहिलेको वर्तमान अवस्था राखिरहेको छु र यसको केही कदम अगाडि बढ्ने बित्तिकै यहाँ शिलालेख राखिएको छ। यो पहिलो निर्माण समितिको अभिलेखीकरण गरिएको हो, जहाँ लेखिएको छ आज मिति 2080 0305 गतेका दिन यस पर्यटकीय सहर तथा बस्ती पूर्णस्थान उपभोक्ता समितिद्वारा निर्मित श्रम संस्कृति पथ मार्गको उद्घाटन धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राई साम्पाङ ब्राकेटमा ज्यूको बहुलीबाट सम्पन्न गरेको छ। समितिका पदाधिकारीहरूको नामावली: अध्यक्षमा रामबहादुर लिम्बू, सचिव भनेपछि प्रोजेक्ट राई, सहसचिव दिनेश राई, कोषाध्यक्ष मिना राई, सदस्यहरूमा गोपाल प्रसाद लिम्बू, दीपक कुमार लिम्बू र कल्पना मगर र शिलालेख निर्माणकर्ताको सम्पर्क नम्बर राखेको। र यसरी चाहिँ तपाईँको पहिलो यो साँगुरीगढी पथमार्गको निर्माणसँगै उद्घाटन 2080 साल असारको 5 गतेबाट भएको भन्ने कुरा यो अभिलेखबाट यहाँलाई जानकारी गराउन चाहन्छु भने यसरी अब हामी यो साँगुरीगढी पथमार्ग हुँदै अगाडि बढिरहेका छौँ र यो पथमार्गको एक छेउमा निकै राम्रो यो सेतो कलरको फुल फुलेको हामी देख्न सक्छौँ। र कति तपाईँहरू यो भिडियो हेरिराख्नु भएको आदरणीय दर्शक महानुभावलाई थाहा हुनसक्छ विगतको यो साँगुरीगढीको पथमार्गको अवस्था कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुरा पक्कै पनि तपाईँहरू आफैले पनि अनुमान गर्न सक्नुहुन्छ। र कति साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि मैले यो जानकारी गराउन चाहन्छु। हिजोको दिनमा यो एउटा सानो कच्ची बाटो, गोरेटो बाटो र दुवैतिर बनमारा घारी, सिमली घारीको घना जङ्गल हेर्दै एक्लै दुक्लै आउने भय भय हुने स्थिति र सहज रूपमा हिँड्न पनि नसक्ने स्थितिको थियो भने अहिले हेर्ने हो भने एउटा धरानमा नयाँ हाइकिङ ट्रायलको एउटा यो रुट निर्माण भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामी अहिले साँगुरीगढी पथमार्गको अगाडितर्फ अगाडि बढिरहँदाखेरि तपाईँहरूलाई यो जानकारी गराउनुपर्छ मैले यो क्षेत्रमा विगतका वर्षहरूमा बृहत जनसहभागिता मार्फत अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ करिब 25 लाखको हाराहारीमा चाहिँ विभिन्न फलफुलका बिरुवाहरूदेखि लिएर अन्य बोट बिरुवाका प्रजातिहरू रोपिएका थिए। अहिले हामी अगाडि बढ्दै जाने क्रममा हामी देख्न सक्छौँ यतातिर रोपिएका बिरुवाहरू अत्यन्तै राम्रोसँगले हुर्किएको छ, सपुरेको छ। यो सम्पूर्ण बिरुवाहरू यता आँपको बिरुवाहरू हामी देखिरहेका छौँ, भित्र अम्बकका। र यसरी अगाडि बढ्दै जाने क्रममा यहाँहरूलाई हामीले जति पनि यो क्षेत्रमा देखिने गतिविधिहरू अहिले सम्पूर्ण यो भिडियो मार्फत राख्ने बाचा गर्दै भिडियो अगाडि बढाइरहेका छौँ। र यसरी हामी अगाडि बढिरहँदाखेरि यो पाइपलाइन तपाईँ देख्नुहुन्छ, यहाँदेखि भित्रपट्टि एउटा ट्याङ्कीको निर्माण गरेको छ, निकै पुरानो हो यो खानेपानीको। र उक्त ट्याङ्कीबाट पनि धरान नगरवासीले चाहिँ पानी उपभोग गरिरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु, जसको क्यापेसिटी हामी देख्न सक्छौँ 60 लाख लिटर्स पर डे भनेर पनि लेखिएको छ सानो त्यो बोर्डभित्र। भने उक्त बोर्डबाट पूर्ण जानकारी पाउन सकिँदैन किनभने अलिक मधुरो भइसकेको छ। त्यसको पर डेको क्षमता जुन चाहिँ ट्याङ्कीबाट वितरण गर्ने गरिन्छ उक्त म त तल अलिक प्रष्ट बुझ्ने भएको कारणले गर्दा यहाँलाई त्यति जानकारी गराउँदै हामी अहिले अगाडि बढिरहेका छौँ यो साँगुरीगढी पथमार्गको। र आदरणीय दर्शक महानुभावहरू, यो साँगुरीगढी पथमार्ग ऐतिहासिक एउटा पथमार्ग पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने विगतमा तपाईँको धनकुटा, भेरेटार, भोजपुर, शङ्खसभा, हिले, बसन्तपुर बसोबास गर्नुहुने तमाम त्यहाँका स्थानीय बाजे बोजूहरू अथवा हाम्रा पिता पुर्खाहरू भनौँ, उहाँहरू चाहिँ यसै बाटो हुँदै आफ्नो स्थानीय ठाउँमा उत्पादन भएका तपाईँको अदुवा, बेसार, आलु, फापर, होइन, सिस्नु लगायत खाद्यान्नका कुराहरू जस्तै कुचोहरू पनि घराइसी जीवन उपभोग हुने, चलाउने, प्रयोग गरिने कुराहरू यो बाटो हुँदै धरान बजारमा ल्याएर बेच्ने र माथि आवश्यक पर्ने नुन, तेल, चामल, आवश्यक पर्ने अरू घरायसी सामग्रीहरू खरिद गरेर लाने यो त्यही रुट हो। यो बाटो जुन चाहिँ अहिले हामी हिँडिरहेका छौँ। विगतमा बास बस्दै बस्दै विभिन्न ठाउँमा बास बस्दै बस्दै हाम्रा पिता पुर्खाहरू यही बाटो हुँदै माथिबाट आफ्नो क्षेत्रमा उत्पादन हुने सामग्री धरानमा बिक्री वितरण गरिसकेपछि फेरि यही बाटो हुँदै फर्किने गर्ने गरेको यो एउटा बाटो भएको कारणले गर्दा यो क्षेत्रलाई चाहिँ एउटा ऐतिहासिक क्षेत्रको रूपमा हामी लिन सक्छौँ। र यसरी दर्शक महानुभावहरू, हामी अगाडि बढिरहँदाखेरि अहिले तपाईँहरू यो दृश्यमा मैले देखाइरहेको छु, यो श्रमदान गरेर निर्माण गरिएको ट्याङ्की, श्रमदान ट्याङ्की भनेर जसलाई चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले नामाकरण गर्नुभएको छ। र किनभने यो ट्याङ्की चाहिँ अहिले धरानमा श्रमदान सुरु भएदेखि पहिलोपटक निर्माण गरिएको ट्याङ्की हो, जसलाई चाहिँ आर्थिक सहयोग GWT गरेको छ भने सम्पूर्ण यसमा ज्यामीको लाग्ने काम भने श्रमदानबाट महान श्रमदाताले गरेको हुनाले उक्त ट्याङ्कीको नाम पनि मेयर साहबले श्रमदान ट्याङ्की भनेर नामाकरण गर्नुभएको छ। र यहाँलाई जानकारी गराउनुपर्छ, यो ट्याङ्कीमा चाहिँ यो माथि देखिराख्नु भएको निशाने, त्यस्तै गरी यताबाट आउने सर्दु र खर्दु तिनवटा पानीलाई चाहिँ विशेष गरी यो क्षेत्रमा यो ट्याङ्कीमा खसालेर धरानको स्वस्तिका चोकको ट्याङ्कीमा खसालेर त्यहाँबाट धरान 10, 19, 12, 18, 11 जस्ता विभिन्न वडाहरूमा चाहिँ वितरण गर्ने गरेको छ। र यसरी अगाडि बढ्ने क्रममा यहाँलाई जानकारी गराउन चाहन्छु, विगतमा भन्ने हो भने यो खर्दुको चाहिँ अब धरान नगरवासीको चाहिँ प्रमुख खानेपानीको स्रोत भएको कारणले गर्दा।
1, 2, 3, 4, 5, 6,
कहाँबाट आएको बाबुहरू?
13, 14.
कहाँबाट आएको? नानी कहाँबाट आएको तिमीहरू? ल कहाँबाट आएको?
धरान।
धरान कहाँबाट?
1।
वानबाट। कस्तो रमाइलो लाग्यो भित्र? कहाँसम्म पुगेर आयो?
अगाडि।
ए ल, मम्मीहरूसँग। ल ल, यसरी चाहिँ साना साना केटाकेटीहरू पनि घुम्न आएको छ आफ्नो परिवारजनसँग, गार्जेनसँग भनौँ। यसरी चाहिँ त्यो बेला भन्ने चाहिँ सर्दु र निशानेको पानी चाहिँ बर्खायामको समयमा आए तापनि त्यो पानीहरू चाहिँ अनावश्यक रूपमा खेर गइरहेको स्थितिमा खर्दुको भने चाहिँ अब 12 महिना आउने मुहान क्षेत्र भएकोले त्यो पानी धरान नगरवासीको घर आँगनमा उपभोग हुने गरेको थियो भने पछिल्लो समय श्रमदानबाट यो ट्याङ्कीको निर्माण भएपछि खर्दुको त थियो यथावतै थियो भने सर्दु र निशानेको पानी पनि तपाईँको उक्त ट्याङ्कीमा खसालेर अहिले अल्पकालीन रूपमा भए पनि केही समयका लागि चाहिँ पानीको धेरै नै समस्या न्यूनीकरण भएको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अहिले हामी साँगुरीगढी पथमार्गतर्फ अगाडि बढिरहेका छौँ। उक्त पथमार्गमा बढिरहँदाखेरि यो क्षेत्रमा बनाएका श्रमदानबाट निर्माण गरिएका संरचनाहरू, रोपिएका बोट बिरुवाहरूको जानकारी दिने क्रममा छु। र त्यस्तै गरी यो एउटा खाल्टो छ, यो एकदम दुःखद कुरा हो। विगतमा यहाँबाट हेर्दाखेरि यहाँ एउटा माछाको आकृति देखिने गरिन्थ्यो। अत्यन्तै कलात्मक हिसाबले चाहिँ साना साना फुलका बुट्यानहरूलाई चाहिँ प्रयोग गरेर माछाको आकृति बनाएको थियो, जहाँभित्र मेयर हर्क साम्पाङ र उपमेयर आएन्द्र विक्रम बेगा भनेर लेखिएको थियो। यो माथिबाट हेर्दाखेरि निकै नै एउटा रमाइलो, रोचक र आँखालाई पनि आनन्द मिल्ने खालके हेर्न लायक एउटा आकृति देखिन्थ्यो भने अहिले यो नजिकै सर्दु पनि भएको कारणले गर्दा यसले बगाएर लगेको छ र त्यो अहिले आकृति हामी देख्न सक्दैनौँ भने यतातिर रोपिएका यो बिरुवाहरू अत्यन्तै राम्रोसँगले सप्रिएको छ। अहिले गोडमेल गरेर पनि निकै राम्रो भएको छ। र पछि यो आकृति, यो संरचना भत्किसकेपछि यो तल तारजाली हामी देखिरहेछौँ। यो तारजाली श्रमदानबाट निर्माण गरेको तारजाली रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो जुन चाहिँ खोलामा अहिले यसरी कटौती गरेर चाहिँ खोला उतापट्टि बगाइएको छ, यो उक्त बर्खाले यो क्षेत्रलाई बगाएर लगिसकेपछि यो तारजालीको प्रयोग गरेको हो। र त्यस्तै गरी पर हामी यो बारमा भित्तामा देख्छौँ आदरणीय दर्शक महानुभावहरू, कालो कालो पाइप लाइन थुप्रो झुन्डेको छ। यो खर्दुबाट आएको पाइपलाइन, सर्दुबाट यसरी गएको पाइपलाइनहरू छ। यसरी चाहिँ धराने जनताले आफ्नो पानी आफै जोहो गरिरहेको नि जानकारी गराउँदै अहिले पनि फेरि यो तपाईँको श्रम संस्कृति पार्कभित्र एउटा नयाँ संरचना पनि थपिएको छ। निकै यो हामी सबैको लागि सुरक्षाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कुरा। श्रम संस्कृति पार्कको विभिन्न ठाउँमा अहिले यो सिसी क्यामेरा जडान गरिएको छ। विशेष गरी सुरक्षाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। हामी अहिले साँगुरीगढी पथमार्गतर्फ अगाडि बढिरहँदाखेरि पनि यो क्षेत्रमा समेत दुईतिर फर्काएर चाहिँ यसरी यो सिसी क्यामेरा जडान गरिएको छ। र दर्शक महानुभावहरू, यो चाहिँ यतापट्टि तपाईँले देखिरहनु भएको चाहिँ खर्दु मुहान क्षेत्र भएको कारणले गर्दा यहाँ यो जलधारसँग सम्बन्धित हामीले वृक्षारोपण रोप्नुपर्छ, वन जोगाउनुपर्छ, पानी बचाउ भन्ने विभिन्न नारासहितको हामी यहाँ गोर्खा वेलफेयर ट्रस्टद्वारा राखेको बोर्ड देख्छौँ भने यतापट्टि जलधार संरक्षणको कुराहरू, फोहोर गर्न हुँदैन जताभावी भन्ने कुराहरू, सबैले वृक्षारोपण गरौँ जस्ता विभिन्न कुराहरूको यहाँ एउटा चेतनामूलक बोर्ड राखेको छ भने यता हाम्रो आदरणीय नगर प्रमुखज्यूको निकै पुरानो बोर्ड हो यो। यो माटोको गौरव बोकेर आकाश छुन सकु, कहिले नझुक्ने स्वाभिमानी भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकु, म देश बोल्न सकु भनेर उहाँकै शब्दहरूमा लेखिएको कुरा यसरी राखिएको जानकारी गराउँदै म अहिले अगाडि बढिरहेको छु। भिडियोलाई हेरिरहनु भएको छ भने अपेक्षासहित भिडियो के कस्तो लागिरहेको छ आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर। र कोही साथीहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै अहिले भने हामी साँगुरीगढी पथमार्गको भिडियो सामग्री यहाँ समक्ष राखिरहेका छौँ। यसरी अगाडि बढ्ने क्रममा यो सर्दुबाट आइरहेको पाइपलाइन जुन चाहिँ छ, हामी पानी सुन्छौँ, निकै ठुलो सङ्ख्या पानी आइरहेको छ यतापट्टि भने यसरी सबैतिरबाट पानीको जोहो गरिएको छ। र हामी अहिले साँगुरीगढी पथमार्गतर्फ अगाडि बढिरहँदाखेरि यो क्षेत्र जहाँ चाहिँ अत्यन्तै राम्रोसँगले यहाँ रोपिएका वृक्षहरू सप्रिएको क्षेत्र अहिले आइपुगेको छ, जसलाई चाहिँ कञ्चनजङ्घा क्षेत्र भनेर नामाकरण गरिएको छ। श्रम संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्र भनेर पर बोर्ड राखेको छ। यसको बारेमा पनि पक्कै पनि यहाँहरूलाई थाहा हुनसक्छ। यो एउटा लोकेसन पोइन्ट आउट गर्नको लागि राखिएको लोकेसन हो, नामाकरण गरेर। ल, यो फेरि कतिजना यहाँहरूलाई थाहा हुनसक्छ, यो जङ्गलभित्र हामी हिँडिरहँदाखेरि, घुमिरहँदाखेरि होइन, यो गीत पनि बजिरहेको छ आफ्नै सुरमा, आफ्नै धुनमा। यो पनि नगर प्रमुखज्यूको एउटा भिजन अन्तर्गतै पर्छ भनौँ। कहिले चराचुरुङ्गीको आवाज, कहिले देशभक्ति गीतहरू, कहिले पुराना पुराना गीतहरू बज्ने गर्छ। यो रुखमा राखिएको छ, एउटा गीत बजिरहेको छ मेरो साहबको। हो यसरी। ल, यसरी चाहिँ हामी अगाडि बढ्दा अब यो भने अत्यन्तै राम्रोसँग सप्रिएको यो बोट बिरुवाहरू हामी देखिरहेछौँ। आमामा, अम्बकको बोटहरू कत्रा कत्रा भइसकेको छ भने आँपको बोटहरू अहिले यतातिर निकै अस्ति नै केही समय अगाडि मात्र यता आउँदाखेरि यतातिर तपाईँको झाडहरू थियो भने अहिले यो सबै गोडमेल गरिएको अवस्था रहेछ। एकदम खुसीको कुरा, यो सकारात्मक रूपले लिनुपर्ने अवस्था छ अहिलेलाई भने यो सबै अहिले भने गोडमेल गरेको छ। त्यसै भएको कारणले गर्दा यो यहाँ रोपिएका बिरुवाहरू कति ठुला ठुला हुर्केका छ। आँपको बिरुवाहरू हेर्ने हो भने निकै ठुला ठुला भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी चाहिँ यो तपाईँ हामीले विगतमा रोपेका बिरुवाहरूको अवस्थाबारे यहाँहरूलाई चिन्तित हुनुहुन्छ भने अब तपाईँहरू ढुक्क हुनुपर्ने अवस्था अहिले म यहाँ आइसकेपछि यो भिडियो मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने तपाईँ हामीले रोपेका बिरुवाहरू यसरी फुल्न थालिसकेका छन्, फल लाग्न थालिसकेका छन्। यसमा चाहिँ अहिले देख्न सक्नुहुन्छ पानी लगाउने काम, गोडमेल गर्ने काम। यहाँ केही दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ दिनरात नभनी अवरत्र खटेर यो क्षेत्रमा चाहिँ यसरी गोडमेल गर्ने, पानी लगाउने, मलजल गर्ने कामहरू गर्नुहुन्छ। र आज यसैको परिणाम हेर्ने हो भने यहाँका यो बिरुवाहरू यति धेरै सप्रिएका हामी देखिरहेका छौँ। सबै लगभग धेरैभन्दा धेरै बिरुवाहरू चाहिँ सप्रिएको छ। हो ल, अहिले यो साँगुरीगढी पथमार्ग त एउटा हाइकिङ गर्नेहरूको लागि अत्यन्तै राम्रो सुन्दर हाइकिङ रुट बनिसकेको छ भने साइकलिङ गर्नेहरूको लागि पनि पछिल्लो समय निकै राम्रो भएको हामी देख्न सक्छौँ। माथिबाट केही साइक्लिङ टोलीहरू पनि अहिले यो बाटो आइरहेको मैले देखिरहेको छु। अलिकति माथि छ। र यदि तपाईँहरू पनि यो भिडियो हेरिरहनु भएको छ, कोही हाइकर्स हाइकिङ गर्ने इच्छुक हुनुहुन्छ भने, धरानभित्रको लोकेसन खोज्दै हुनुहुन्छ भने अहिलेको लागि यो धेरै राम्रो लोकेसन रहेको छ। अब साइक्लिङ रुट पनि अहिले यो साँगुरीगढी पथमार्गलाई चाहिँ बनाएर प्रयोग गर्न सकिन्छ। दर्शक महानुभावहरू, अहिले तपाईँ देखिरहनु भएको छ साइक्लिङ टोलीहरू पनि यसरी आइरहनु भएको छ। ल, अहिले भर्खरै उहाँहरूले भन्नुभयो साँगुरीगढी उता भेटाटार हुँदै साँगुरीगढीबाट चाहिँ उहाँहरू चाहिँ अहिले फर्किनु भएको भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। यसरी चाहिँ अहिले धरानमा चाहिँ विभिन्न किसिमले चाहिँ हेर्दा सानो सानो भए तापनि निकै महत्त्वपूर्ण हुने ठुला ठुला कुराहरू भएको छ, विकास भएको छ। जस्तै सम्पूर्ण कुरा फेरि राज्यको बजेट न्यून, एकदमै थोरै लागतमा सम्पूर्ण कुराहरू श्रमदानबाट भएको कारणले गर्दा दर्शक महानुभावहरू अहिले धरानमा एक प्रकारको विकासको तीव्र गति पनि लिएको छ भन्न हामी सक्छौँ। यो सर्दु मुहान क्षेत्रबाट आएको पानीको वर्तमान अवस्था यस्तो छ, आइरहेको छ। यो जुन चाहिँ अहिले देखाइन्छ यो तपाईँको इन्टेक छ। यो इन्टेक पनि श्रमदानबाट निर्माण गरिएको थियो। यो ताजाली जुन चाहिँ छ यसलाई बचाउनको निमित्त यो पनि श्रमदानद्वारा लगाइएको हो। अहिलेको हामी देखिरहेका छौँ। र यो एउटा फेरि सर्दुको बगरमा आइसकेपछि अत्यन्तै एउटा कलात्मक हिसाबले यो ढुङ्गाको देउराली भन्न रुचाउँछौँ हामी, देउरालीको निर्माण गरिएको छ। निकै राम्रो रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रम संस्कृति पार्कभित्र रहेको साँगुरीगढी पथमार्गको कञ्चनजङ्घा क्षेत्रसम्म आएर यहाँहरूको लागि यो भिडियो सामग्री निर्माण गरेर जानकारी दिने काम गरेको छु, जानकारी गराएको छु भिडियो। आदरणीय दर्शक महानुभावहरू, अहिले भने म श्रम संस्कृति पार्कभित्र रहेको साँगुरीगढी पथमार्गको बारेमा जानकारी गराउँदै गराउँदै यसकै क्षेत्र आसपासमा गरिएका वृक्षारोपणको बारेमा पनि जानकारी गराउँदै गराउँदै यो सर्दुको बगर क्षेत्रमा आइपुगिसकेको छु। र आजलाई भने समय अभावको कारणले गर्दा यो भिडियो यही सर्दुको बगरमा आएर छोट्याउने यहाँ समक्ष अनुमति चाहन्छु। यहाँलाई अहिले बाटोमा आराधरानदेखि देखाउँदै ल्याएको साँगुरीगढी हुँदै यो साँगुरीगढीको पथमार्ग हुँदै वरिपरि रोपेका वृक्षारोपण बिरुवाहरू के कस्तो लाग्यो हैन, भिडियोमा आफ्नो प्रतिक्रिया दिनुहोला र राम्रो लागेको खण्डमा भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै यो कञ्चनजङ्घा क्षेत्रबाट यहाँहरू समक्ष अहिलेलाई भने म बिदा हुन चाहन्छु। र यदि यहाँहरूले यो भिडियो थप मन पराइदिएर धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब आएको खण्डमा फेरि बाँकी रहेको यो सर्दु खोला पारी मकालु क्षेत्रदेखि थप उताको भिडियो सामग्री पनि निर्माण गरेर यहाँहरू समक्ष राख्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।